उहाँ यस देशको बीपी पछाडिको नेता एक रवि लामिछाने मात्रै हो।
ज्यू छुट्नु नै पर्थ्यो, आजसम्म त उहिल्यै छुटिसक्नु पर्थ्यो। गल्ती बिना नै अब अहिले जेलमा सजाय काटिराख्नु भएको छ, ठुलो परीक्षा पनि हो। त्यसको लागि जनतामा असर पर्दैन। असर किन पर्दैन भने जनताले बुझ्नु भएको छ।
ल, उहाँहरूको त दुइटैजनाको कुरै नगरौँ है, उहाँहरू त दुइटै कुराको कुरै नगरौँ।
राष्ट्रिय बहस भएको छ यति बेला राजनीतिमा।
उहाँहरूले त अब मौकामा चौका हानिहाल्नुहुन्छ होइन। उहाँ दुवैजनाको चरित्र मैले बुझिसकेँ हो, सन्तोषजीलाई आफ्नो सुमनाजीलाई।
सन्तोषजी त बाबुराम भट्टराईसँग जानुभयो, छाने गर्नुभयो
अब ल, अब उहाँले त अब के छ, अब समानुपातिकबाट अब चाहिँ उहाँले चाहिँ अब पक्कै हो हाम्रो चाहिँ पार्टीमा चाहिँ उहाँलाई चाहिँ के हुनेवाला छैन उपलब्धि होइन। अब प्रत्यक्षमा जितेर आउन उहाँको लागि चाहिँ जिगर छैन के, जिगर छैन। त्यो कारणले गर्दा अब मैले चाहिँ साइड लागौँ।
र अहिलेको युगमा यस देशलाई निकास दिने भनेको रासपा मात्रै हो भन्ने ठोकुवाका साथ म भन्न चाहन्छु।
अब 1 करोड जनतालाई त उनीहरूले लालीपाप खुवाएर चाहिँ अब बुढापाकाले नेपालमा सुताइरहेछ। 1 करोड जनता त सबैले चाहिँ कसैले भुटानी शरणार्थी बनाइदियो, कसैले देश निकाला गरिदियो, कसैले चाहिँ अब वैदेशिक रोजगारीमा पठाइदियो। अब उनीहरूले स्वदेशमा चाहिँ आफ्नो रोजगारी छैन होइन, स्वदेशमा रोजगारी छैन। अब उनीहरूले आफ्नो छाक तान्नको निम्ति।
रोजगारी।
ज्यू छुट्नु नै पर्थ्यो, आजसम्म त उहिल्यै छुटिसक्नु पर्थ्यो। गल्ती बिना नै अब अहिले जेलमा सजाय काटिराख्नु भएको छ, ठुलो परीक्षा पनि हो। त्यसको लागि जनतामा असर पर्दैन। असर किन पर्दैन भने जनताले बुझ्नु भएको छ।
एकचोटि त हेरौँ, सम्पूर्ण जनता, बुझ्ने जनता त नेपाली कङ्ग्रेस पनि नेपाली हो, नेपाली कङ्ग्रेसले पनि हाल्छ भोट यसपाल, एमाले पनि हाल्छ। एमालेका जस्तै नबुझ्ने साथीहरूले मात्रै अलिकति कता दिउँ कता दिउँ भनेका छन्, तर ती जुन उनीहरूको पछाडि लाग्ने अनि त्यहाँबाट उनीहरूले खाने मान्छेहरूलाई मन परेको छैन।
तपाईँले के भन्नुभएछ भने अहिलेका एमाले काङ्ग्रेसका सबैले रासोपामा भोट हाल्न पर्यो भनेर अघि फोनमा कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, के हो यो?
हजुर, म नेपाली हुँ, म कुनै पार्टीको मान्छे होइन, म नेपाली, सच्चा नेपाली म हुँ। र मैले 2047 सालबाट चाहिँ प्रहरी सेवामा काम गरेर चाहिँ म 25 वर्ष सेवा गरेर चाहिँ म आफू खुसी चाहिँ राजीनामा दिएँ। त्यस पश्चात मैले कुनै पार्टीलाई भोट नदिकन म हेरेँ कुनै पार्टीले काम गर्ने रहेन रहेछ भनेर। त्यस पछाडि विचार गर्दै गर्दै जाँदाखेरि एउटा बीपी कोइराला पछाडि जन्मिएको सपुत चाहिँ यस रासपाका सभापति रवि लामिछाने रहेछन् भन्ने मेरो अन्तरात्माले चाहिँ विचार दियो। र अहिलेको यो जेनजी आन्दोलन कसैले भने यिनै तिनवटा पार्टीको कारणले भयो भने, तर एउटा कुरो पुलिसलाई दोषेन, पुलिसको पनि दोष देख्छु म। मेरो आँखाबाट पुलिसका जुन जुन फुली पाइन्छ, घुस खान पाइन्छ भन्ने नियतले गृहमन्त्रीको पछाडि लागेको मेरै आँखाले देखेँ। त्यसो भएपछि मलाई मर्न डर छैन। हिजो यो जनयुद्धको 12 वर्ष लामो दौरानमा पनि पार गरेँ, सच्चा व्यक्ति थिएँ, कसैलाई मैले अनियमितता गरिनँ, माओवादीलाई खेदेर हिँड्दिनँ, र अहिले पनि कुनै पार्टीलाई खेदेर हिँड्दिनँ।
तपाईँ जनयुद्धमा पनि लड्नुभयो प्रहरी बनेर।
लडेँ, प्रहरी बनेर लडेँ, कतिटा म घाइते पनि भएको छु, तर यी नेपाली दाजुभाइ हुन्, माओवादी पनि कङ्ग्रेस पनि। त्यसो भइसकेपछि हामी नेपाली हौँ। नेपाल थाम्नको निम्ति एउटा उपाय भनेको अहिलेको रासपालाई जिताउनुपर्छ। यो पटक हामीले माओवादीलाई पनि दिएका हौँ, कङ्ग्रेसलाई पनि भोट दिएको हौँ, एमालेलाई पनि दिएका हौँ, तर यस्तै देखाए सम्पूर्ण जनताहरूले ठाउँ ठाउँबाट मिडियाबाट देखेका छन्, भोगेका छन्। र अबको मौका भनेको हामीले रासपालाई दिनुपर्छ। म रासपाको व्यक्ति होइन, म रासपा रवि हुँ। त्यसो भएपछि भोलिका दिनमा अनियमितता ठहरो भने यो पार्टी पनि यसरी नै तेर्सिनुपर्छ र अहिलेको युगमा यस देशलाई निकास दिने भनेको रासपा मात्रै हो भन्ने ठोकुवाका साथ म भन्न चाहन्छु।
रवि लामिछानेलाई विश्वास गर्नुहुन्छ, नेपाली जनताले विश्वास गर्छ भने रवि लामिछानेले देश विकास गर्नुहुन्छ, विश्वास लाग्छ त्यति?
उहाँ त्यति विश्वास लाग्छ। यदि जनतालाई विश्वास लाग्दैन भने एकपटक दिएर हेरौँ। यत्रो 40 30 35 वर्ष चाहिँ के अरे कङ्ग्रेस र एमालेलाई पनि दिउँ, देख्यौँ, एकचोटि उनीहरू दौडधुप दिन्छन्। तर हामी स्वच्छ व्यक्तिले चाहिँ प्रत्येक पार्टीको मान्छे कङ्ग्रेस, एमाले, रासपा त रासपा भइगयो, आस्था राखिगयो भने अरूले पनि चिन्दै जान्छन्, यो मिडियाबाट चिन्छ।
रवि लामिछाने देशको प्रधानमन्त्री बन्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
र प्रधानमन्त्री मात्रै होइन, उहाँले अब यो रासपा सबै जन्मायौँ, हामीलाई जन्माउने उहाँ हो। उहाँ यस देशको बीपी पछाडिको नेता एक रवि लामिछाने मात्रै हो। भोलिका दिनमा जनताले यो मिडिया सुनिराख्नु भएको छ भने, देखिराख्नु छ भने मैले भविष्यवाणी गरेँ, रवि लामिछाने यस देशको चाहिँ बीपी पछाडिको सपुत नेपालीको छोरो चाहिँ मेरो आत्माबाट चाहिँ मैले ठानेको छु।
हस्, धन्यवाद।
ल हवस् हजुर।
भागे थिएँ, त्यहीँ बस्नुपर्ने थियो नि त। जसले आटिलो थियो त्यसले थप्पड खायो।
तयारी थिएन अरे त्यति बेला एमालेको तयारी थिएन रे।
अब तयारी आएछ, अब तयारी आएछ। एकपटक चाहिँ अब जुत्ता चप्पल खाएर चाहिँ अहिले यति बेला अब तयारीमा हो। जनताले त 3 करोड जनता त निहालिसकेछन्।
रोजगारीको लागि त हेर्नु त ती 12 घटक एकता भएर प्रचण्डले आफ्नो रेलगाडी बनाइसके त ती रेलगाडीमा सबैलाई चढाउँछन् अब प्रचण्डले।
अब ओहो, अब रेलगाडीको त कुरै नगर्नु, यहाँ त पानीको जहाज पनि आउँछ नेपालमा, पानीको जहाज आउँछ भन्ने त भने नि। अब ग्यास चुल्हा सबै घर घरमा जल्छ।
अब सबै प्रचण्डको रेलगाडीमा चढ्नु पर्ने रे।
अब सबै प्रचण्डजीको रेलगाडीमा अब सबै जनता एकदमै बिल्कुल कपडा नयाँ नयाँ लगाएर एकदम सुट बुटबाट एकदमै तयारमा छन्, तयारी अवस्थामा।
अब
कहिले प्रचण्डजीको चाहिँ रेलगाडी आउँछ नेपालमा। त्यो अब हेरौँ न, अब जनताले चढेपछि म पनि अब राजपालले पनि चढ्छ होइन, त्यस्तो त छैन।
तपाईँ पनि चढ्ने होला फेरि प्रचण्डजीको रेल।
राजपालले त हेरिरहेछ नि त चढ्नको लागि। अब त्यो दिन आउँछ, हामी पनि चढौँला, त्यस्तो छैन, आउँछ दिन, नचढिकन हुँदै हुँदैन।
केपी ओलीको पानी जहाज, प्रचण्डको रेलगाडी, नेपालको विकास होइन।
ए हेर्नु न कस्तो विकास नेपालमा भएको छ। पर्यटक आउँछ भनी भन्छ, ओहो नेपाल त एकदमै नेचुरल हरियाली छ, अनि बाटोघाटोमा हिँड्छ देशी पाउडर उड्छ, उनीहरूले क्रिमवाला के अरे केमिकलवाला पाउडर लगाउन सक्दैन, अब उनीहरूले नेचुरल पाउडर लगाउँछ। जतातता पर्यटकले घुम्छ भने त भोलि त्यहाँ पुलै छैन है, बाटो त सातरा पुल छैन। यस्तो विकास गरे नि यो देशको होइन। यिनीहरूले अब गठबन्धनको सरकार पहिलाको यति बेला कति राम्रो विकास गरिदिएछ कि जनताले गाली गरेको गरेछ। हेर्नुहोस्,
ल अन्सारजी, अब निर्वाचनतर्फ जाउँ। तपाईँ के छ आगामी निर्वाचनमा उम्मेदवार बन्ने कि नबन्ने?
मैले भन्ने मेरो कल्पना हो, दिन्छ दिन्छ दिन्छ।
पार्टीले दिन्छ तपाईँलाई टिकट? योग्यताको आधारमा दिने भनेको छ है पार्टीले, टिकाको भरमा होइन।
मेरोमा एक गुत्ता छ, मेरोमा एक गुत्ता छ, मेरोमा क्यापेसिटी छ, किन दिँदैन? पार्टी त मलाई दिन्छ नि।
तपाईँसँग के क्यापासिटी छ?
त्यहाँ त
योग्यता लोकसेवाभन्दा कडा रासोपाको उम्मेदवार बन्नु छ अहिले,
होइन, त्यो त हाम्रोमा त छानबिन त हुन्छ हुन्छ, हाम्रोमा छानबिन हुन्छ।
हुनैपर्छ।
कसैले भ्रष्टाचारी गरेको छ, कसैले देशद्रोही हो कि कसैले बलात्कारी हो कि, त्यो त छानबिन हुन्छ हुन्छ हाम्रो पार्टीमा।
त्यो परीक्षाको तयारीमा भिन्न तपाईँ पनि तयार।
यो परिचय म तयार छु एकदमै, त्यसको लागि आफ्नो आत्माबाट तयार छु म कपिलवस्तु जिल्लाको, म त्यसमा चाहिँ 1 नम्बर निर्वाचनमा मैले चाहिँ भाग लिन तयार छु।
कहाँ कुन क्षेत्रको नेतृत्व गर्ने तपाईँले? तयार हुनुहुन्छ? पार्टीलाई जानकारी गराउनु भएको छ यो?
म पार्टीलाई अब जानकारी गराउँछु, किनकि म 1 महिना थिएन नि त, विदेशमा थिएँ नि त, अब आजै त आएको काठमाडौँमा।
काठमाडौँ आउनुभयो। तपाईँले निर्वाचनमा उम्मेदवार यदि जित्नुभयो भने, माननीय हुनुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँको जिल्लालाई? एउटा पहिलो काम बताउनुहोस् त।
पहिला काम मैले चाहिँ निःशुल्क, मेरो जुन निःशुल्क मेरो जुन सेवा सुविधा छ नि, सरकारबाट मैले जुन पाउने सेवा सुविधा हो त्यो मलाई चाहँदैन, त्यो मलाई चाहिन्न।
ओहो, सांसदले पाउने सेवा सुविधा लिनुहुन्न?
मैले थुक दिन्छु, थुक दिन्छु त्यस्तो पैसामा सम्मान साथ।
सम्मान साथ सरकारले बुझाउँछु भन्नु न,
म चाहिँ त्यस्तो पैसा मलाई चाहिन्न। त्यो विकलाङ्गलाई, दृष्टिविहीनलाई अनि त्यसपछि एकल महिलालाई त्यो मेरो जति सेवा सुविधा छ विकासको निम्ति म सबै हस्तान्तरण गरिदिन्छु।
दिन तयार तपाईँ?
म त्यस्तो व्यक्ति हो।
तपाईँ त ठुलो एउटा घोषणा गर्नुभयो आज त।
म ठुलो घोषणा हो, विकास भनेको यही हो। अब विकास भनेको यही हो, मन जित्ने भनेको यही हो। यो होइन कि सबैको डालरको डालर घरमा ठुसे राख्ने, बिल्डलको बिल्डल, बोराको बोरा, अनि त्यसपछि चाहिँ डालर उड्ने हावामा, त्यस्तो त आफ्नो विकास हुँदैन नि। हामी त यो देशको नागरिक हो, होइन, हामी यो देशमा जन्मेको हो।
पहिलो एजेन्डा जनतालाई त्यही भनेर जानुहुन्छ तपाईँ गाउँमा।
बस त्यही मेरो लागि देशको निकास चाहियो, विकास चाहियो।
फेरि टिकट पाउनु भएन भने फेरि तपाईँले पार्टी छोडिदिने होला।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यो हो। होइन होइन, म छोड्दैन। के म कायर हो र, म बुद्धिल हो र, म चाहिँ काङ्ग्रेस हो र, म काङ्ग्रेस हो र कि म माओवादी हो, कि म एमाले हो?
देख्नु त्यस्तै भए असन्तुष्टि भएर पार्टी छोडिदिने।
म केही पनि होइन। म राष्ट्रिय स्वतन्त्र पार्टी हो। मेरो नाम रासपा अन्सारी सर परेको हो,
देख्नु भएन भर्खरै सन्तोष परियार, सुमना श्रेष्ठ समानुपातिकमा नदोहोरिने भएपछि उनीहरूले स्वार्थ पुरा भएन भनेर रासोपा छोडिदिए, रविको साथ छोडे।
कारणै त्यही हो।
ए स्वार्थ पुरा भएन, साइड लागे, त्यही हो।
साइड लाग्यो, त्यही हो। नत्र जसले आफ्नो तन मन धनले यो पार्टीमा चाहिँ समर्पण गरेको छ, उसले जिन्दगीमा मरिजाओस् उसले पार्टी छोड्दैन, बुझ्नुभयो? तर उहाँहरू त एकदम बिल्कुल मौकामा चौका हान्नको लागि हो। जहाँ पाए त्यतै चाहिँ सुपोको आलु जतै त्यतै डिम्लिन्छ क्या, त्यस्तै हो।
ल ल अन्सारीजी, यहाँलाई धेरै धेरै शुभकामना। निर्वाचनमा तपाईँ उठ्नुहोस्, जित्नुहोस्, पार्टीले टिकट दियोस् र सरकारी सेवा सुविधा त्याग्छु भन्नुभएको छ, घोषणा गर्नुभएको छ।
म आफ्नो आमाको कसम खाएर भन्दैछु, मलाई चाहिन्न आफ्नो आमाको रगत खाउमा, मलाई चाहिन्न, मलाई यो सेवा सुविधा चाहिन्न, मलाई देशको विकास हुनु,
ए ए संसद बन्नुभयो भने, संसद बन्नुभयो भने होइन त? कस्तो राम्रो घोषणा।
मलाई चाहिन्न, केही पनि चाहिन्न।
सबै उम्मेदवारहरूले यही घोषणा लिएर निर्वाचनमा जाउन् र उक्त सेवा सुविधा देश विकासको लागि प्रयोग गरून्।
मैले शपथ खाएको छु, शपथ खाएको छु आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले शपथ खाएको छु, देश बनाउनको लागि, देश बिगार्नको लागि होइन शपथ खाएको।
ल हस्, all the best, thank you so much यहाँलाई है, र शुभकामना धेरै धेरै।
Okay, thank you sir. ओके, नमस्ते सर।
हस् हस्, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम जानिका जोशी, सुदूरपश्चिम डोटी।
पूर्व सांसदहरू माननीय ज्यूहरूले भकाभक पार्टी छोडिरहनु भएको छ, तर तपाईँहरू केन्द्रीय कार्यालय धाइरहनु भएको छ। खास के भइरहेको छ पार्टीभित्र?
यो एउटा दल हो, यसमा छोड्ने, जाने, आउने यो प्रक्रिया चलिरहन्छ। व्यक्तिगत उहाँको पर्सनल कुरा हो, उहाँलाई केही कुराहरू चित्त बुझेन जानुभयो होला, त्यो
तपाईँहरूले कसरी हेर्नुभएको छ सुमना श्रेष्ठ अनि त्यसै गरी सन्तोष परियारको यो पार्टी त्यागलाई कसरी विश्लेषण गर्नुभएको छ?
उहाँहरूले जुन हाम्रो रासोपालाई जुन उहाँहरूको त्याग छ थियो नै, पछिल्लो चरणमा उहाँहरूले के कति कुराहरू उहाँहरूलाई चित्त बुझेन अथवा उहाँहरूले सोचेको जस्तो भएन अथवा के भयो उहाँहरूले छोड्नुभयो, त्यसमा हाम्रो आपत्ति छैन।
पार्टी परित्यागले कतिको असर पार्छ उहाँहरू दुईजनाको,
के असर उहाँहरूलाई,
उहाँहरूलाई प्लस रासोपालाई पनि कति असर पर्छ?
अब उहाँहरूलाई असर पार्ने नपार्ने त्यो तपाईँ हामीले र जनताले बुझेका छन्। उहाँहरूलाई असर त पर्छ नै होला अथवा पर्छ पर्दैन त्यो उहाँहरूको कुरा रह्यो। हाम्रो पार्टी रासोपालाई चाहिँ असर पर्दैन। किन पर्दैन भने रासोपा एउटा क्लब होइन, दल हो। जनताको मन मनमा रासोपा छ, रासोपालाई असर पर्दैन। उहाँहरूको इच्छा भोलि बिहान आउँछु भने आउन पनि पाउनु।
समानुपातिक नदोहोरिने निर्णय पार्टीले गरिसकेपछि छोड्नु भएको भन्ने पनि छ नि सुमना श्रेष्ठ सन्तोष परियारले।
अब त्यो बाहिरको हल्लातिर हामी नजाउँ, वास्तविक कुरा के हो भन्ने कुराहरू हुन्छ, त्यो हल्ला हो। अब हल्ला हो अथवा के हो त्यो उहाँहरूलाई थाहा होला।
आसन्न निर्वाचनमा रासोपाले महिलाहरूलाई उम्मेदवार बनाउने तयारी के कसो गरिरहेको छ?
तयारी चलिरहेको छ, तयारी एकदमै 33% चाहिँ रासोपाको महिला, हजुर रासोपाको 33% बढाउला, त्यो पछिको कुरा रह्यो।
33% मात्रै? अलिक कम भएन?
अहिले छ
तपाईँले प्रस्ताव राख्नुहुन्छ होला नि महिलालाई अलिकति धेरै चाहियो उम्मेदवार भनेर।
एकदम एकदमै एकदमै राखिराखेका छौँ र अहिलेको समयमा यति नै ठिक छ, हामीले राखिराखेका छौँ।
तर उम्मेदवार बन्न दक्ष र योग्यता चाहिन्छ भनेर पनि भनिरहेको छ नि त रासोपाले। लोकसेवा भन्दा अझै धेरै उम्मेदवार बन्न परीक्षा दिनुपर्ने अवस्था आइपर्यो रे।
होइन, त्यो बाहिरको एकदमै सक्षम छन्, 100% छन्।
महिलाहरू सक्षम छन् रासोपाका?
त्यसको लागि जुन बाहिर भ्रम, जुन लोकसेवा आयोग नै पास गर्नुपर्छ भन्ने जुन भ्रमहरू फैलाइएको छ त्यो छैन। योग्यता अनुसार र उसले गर्न सक्ने क्षमता अनुसार त उहाँहरूले आफ्नो योग्यता हेरेर त काम गर्न सक्नुहुन्छ नि। त्यो त तपाईँ हामीले बुझ्ने कुरा र जनताले नि बुझ्नु भएको छ।
रवि लामिछाने यति बेला नखु कारागारभित्रै हुनुहुन्छ। निर्वाचन अगाडि छुट्ने के कसो छ जानकारी केही? आज त त्यो विषयमा पनि धेरै छलफल हुने कुरा छ।
हजुर, अघि हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नु भएको नै छ कतिपय कुराहरू होइन। त्यो भएको हुनाले यसको बारेमा तपाईँहरूलाई जानकारी भइहाल्ला एकछिनमा। केन्द्रीय समितिको बैठक बसिराखेको छ।
तपाईँहरूको आन्तरिक कुरा के भइरहेको छ बताइदिनुहोस् न।
अहिले त्यस्तो खासै आन्तरिक कुराहरू केही छैन। पार्टीको सम्भावना त छ नि, किन नछुट्न सक्ने सम्भावना त तपाईँ हामीलाई र जनतालाई थाहा छ नि, मजाले छुट्नुहुन्छ नि।
छुट्न सक्ने सम्भावना तपाईँले कति देख्नुहुन्छ? तर हजुर, रवि लामिछाने छुटेनन् भने यदि निर्वाचनलाई धेरै असर पर्छ भन्ने पनि छ नि बाहिर त।
भन्नुहोस्। असर यसो हो, हाम्रो आदरणीय सभापतिज्यू छुट्नु नै पर्थ्यो, आजसम्म त उहिले छुटिसक्नु पर्थ्यो, गल्ती बिना नै अब अहिले जेलमा सजाय काटिराख्नु भएको छ, ठुलो परीक्षा पनि हो। त्यसको लागि जनतामा असर पर्दैन। असर किन पर्दैन भने जनताले बुझ्नु भएको छ, अन्याय भएको छ, एउटा देशको लागि केही गर्छु भनेर आएको एउटा नेपाली आमाको सपुत आज जेलमा छ, उसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर नेपाली जनताले बुझ्नु भएको छ, यो कुरा राम्ररी बुझ्नु भएको छ।
विगतको केपी ओली सरकार र अहिले अन्तरिम सरकारमा केही फरक देख्नुभयो? शैली त उस्तै उस्तै देखिन्छ भन्छन्।
अब यसको बारेमा
चाह्यो भने त यदि अन्तरिम सरकारले निकाल्न सक्छ नि त रविलाई, अदालत मार्फत नै, कानुन मार्फत नै भन्ने पनि छ।
सक्थ्यो, अब जस्तै सक्थ्यो, निकाल्न सक्थ्यो, केही प्रक्रिया पनि होला, तर हाम्रो सभापतिज्यू चाहिँ गलत हुनुहुन्न र उहाँले अन्याय गर्नुभएको छैन।
तर चाहेन।
कुरो के हो भने 35 वर्षसम्म जुन राज गरेर नेपाली कङ्ग्रेस एमाले जुन 35-35 वर्षसम्म जरा गाडेर बसेका यी दलहरूलाई सजिलो त उहाँहरूलाई पनि छैन। उहाँहरूले जुन तल ग्राउन्डसम्म पनि उहाँहरूको त्यो उहाँको सरकार पो ढल्यो होइन, सरकार त ढल्यो, अब बिस्तारै उहाँहरू सकिनु भएको छ। यसको बारेमा ठ्याक्कै भन्न सकिने चाहिँ
आज एमालेको कार्यक्रम लथालिङ्ग भयो। महेश बस्नेत लगायतका नेताहरूलाई बाराको सिमराबाट लखेटे जनताले, नेताहरू लखेटिए। त्यसो त रासोपाका नेताहरूलाई पनि त भोलि नलखेट्लान् जनताले भन्न सकिन्न नि। के विश्लेषण गर्नुभएको छ तपाईँहरू भोट माग्न कसरी जाने अब?
हामी त मजाले छाती खोलेर जान्छौँ। हामी रासोपा भन्नमा हामीलाई गौरव लाग्छ, हामी गर्ववान छौँ होइन। रासोपा अहिले गाउँ बस्ती बस्तीमा हामीहरूले जाँदै गर्दाखेरि हामी रासोपा भन्दाखेरि जनताले के भन्नुहुन्छ भने ओहो तपाईँहरू रासोपा हो भन्नुहुन्छ, हामीलाई कति खुसी लाग्छ। त्यो ठाउँमा नेपाली कङ्ग्रेस एमाले जाँदै गर्दाखेरि उहाँहरूलाई जान सक्ने आँटै छैन, जानै सक्नुहुन्न। यदि कदा गइहाल्नु भयो भने पनि त्यही हो, लखटाइ त ठाउँ ठाउँमा हाम्रो आदरणीय सभापतिज्यूले भन्नुभएको थियो, तपाईँहरूले चाहिँ लुक्ने ठाउँ पाउनु हुँदैन, त्यो दिन तपाईँहरूको आउँछ भन्नुभएको थियो, आज आइ नै हाल्यो।
बचाउ गर्नुभयो। राजनीतिज्ञ भएपछि आफ्नो पार्टीको बचाउ अनि सभापतिको बचाउ गर्नै पर्दो रहेछ।
होइन नि, यो बचाउ गरेको होइन नि, यथार्थ कुरा हो नि। तपाईँहरूलाई थाहा छ नि, तपाईँ पत्रकार हो, तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ होइन, गर्ने तपाईँहरूको अधिकार हो, तर यथार्थ कुरा त यही, सत्य कुरा त यही होइन र।
अब आसन्न निर्वाचनमा रासोपाले बहुमत ल्याउँछ त्यसो भए?
ल्याउँछ, मजाले ल्याउँछ, निर्धक्क ल्याउँछ, यसमा कुनै दुई मतै छैन।
ढुक्क निर्धक्क। कसको अनुहार हेरेर जनताले भोट देला नि त रासोपालाई?
रवि विचारलाई हेरेर जनताले भोट दिन्छ। रविको अनुहार, रवि विचार, रविले गरेका काम, रासोपा नै रवि हो, रवि विचार हो। एउटा दल भइसक्यो, अब त्यो
अन्तिममा तपाईँ आफै उम्मेदवार बन्ने कुरा के छ?
सोचौँला नि, सोचिरहेको छु।
हो, पार्टीमा प्रस्ताव गर्दै हुनुहुन्छ होला।
त्यस्तो अहिले केही छैन, समय छ।
समानुपातिकलाई त फेरि 50,000 बुझाउनु पर्ने छ अरे
त्यो त हाम्रो पार्टीको अहिले जस्तै 50,000 बुझाउनु पर्ने छ अरे भनेर भन्नुभयो।
निवेदनको लागि।
यो त सिस्टममा जाने कुरा हो, सिस्टम छ हाम्रो पार्टी।
सही हो।
त्यो त अब तपाईँले सोधिहाल्नुभयो, यो त सिस्टम हो, छ हाम्रो।
अब जस्तो मैले किन सोधेँ भने तपाईँको चाहना यदि समानुपातिकमा जाने भयो र म भिड्न तयार छु भनेर नाम दिनुभयो, दर्ता गर्नुभयो भने 50,000लाई कसरी हेर्नु भएको छ भनेर सोधेको मैले।
50,000लाई हामीले कसरी लिएका छौँ भने पार्टी हामीहरूले न त भ्रष्टाचार गरेका छौँ, न हामीले घुस खाएका छौँ। रासोपाले न त घुस खाएको छ, न कसैबाट लुटेर ल्याएको छ, न चोरेर ल्याएको छ। त्यो पार्टीलाई एउटा मजबुत बनाउनको लागि र पार्टीको एउटा त्यसको लागि टेको भन्नको लागि र त्यसलाई अलिकता बलियो बनाउनको लागि यो सहयोग सपोर्ट हुन्छ हाम्रो।
हस्, यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हस्, माइक्रोफोन निकाल्नु होला।